नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। रोचक, रमाइला र समय सान्दर्भिक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस ब्लू स्काई मिडिया युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। म महेन्द्र भण्डारी। गीत संगीतसँग सम्बन्धित समय सान्दर्भिक फरक फरक विषय उठान गर्ने क्रममा आज लोकगीतमा कसको प्रतिस्पर्धी को, कसले कसलाई पछि पारे, यही विषयलाई उठान गर्दैछौँ। जुन जानकारी हामीले nepalikala.com मार्फत लिएका छौँ। नेपालमा सर्वाधिक सुनिने गीतमा पर्छ लोकगीत। ठाउँ अनुसारका भाका फरक भए पनि लोकगीत गाउने र सुन्नेको कमी छैन। नेपाली साङ्गीतिक क्षेत्रमा लोकगीतलाई मूलधारको विधा मानिन्छ। त्यसैले लोकगीत सङ्गीतमा लाग्नेको पनि त्यति कमी छैन विगतदेखि अहिलेसम्म। लोकगीतमा धेरै आए धेरै गए, त्यसरी आउने र जानेले आफ्नो बेग्लै छाप बनाएर भने गएका छन्। तर त्यो छाप कायम राख्न भने कम त अप्ठ्यारो छैन यो क्षेत्रमा। आफ्नो मात्रै एल्बम निकाल्ने कलाकारको त्यति प्रतिस्पर्धा हुँदैन, तर व्यावसायिक रूपमा कला गला बेच्नेहरूबीच अघोषित युद्ध नै हुने गरेको छ। यो प्रतिस्पर्धा निकै पुरानो छ। जतिबेला गायिका भीमा कुमारी दुराको एक छत्र रात चलेको थियो, त्यसबेला लक्ष्मी नेउपाने र शर्मिला गुरुङले उनलाई ठुलै धक्का दिए। त्यसपछि गायिकाका लागि तीनजनालाई काम बाँडियो। एक्लै गायकी भीमाको काममा दुई बहिनी थपिए, शर्मिला र लक्ष्मी। तीनजनाले फेरि राज गरे। 2060 सालतिर विष्णु माझी एकाएक लोकदोहोरी गायनमा प्रवेश गरिन्। उनको प्रवेशसँगै नयाँ मोड लियो लोकगीतले। थपिन् विष्णु माझी। विष्णुको प्रवेशले लक्ष्मी र शर्मिलालाई पुरै ओझेल बनायो। विष्णु माझीको प्रतिस्पर्धी लामो समयसम्म आउन सकेनन्। पछि देवी घरती विष्णु माझीको प्रतिस्पर्धीको रूपमा देखिन्। जब विष्णु माझीले एउटा एल्बममा दुई साइडमा गीत नगाउने निदो गरिन्, त्यसको सिधै फाइदा देवीलाई पुग्यो। विष्णुका धेरैजसो काम देवीको हातमा पर्न थाल्यो। त्यसैमाथि विष्णु माझीको पारिश्रमिक बढेपछि देवी घरती निर्विकल्प देखिन्। देवी चल्दा चल्दै देखा परिन् टीका पुन। तिखो तिखो स्वर अलिअलि सिन्धु मल्लको झल्को बोकेर उदाएकी पुनले देवीलाई टक्कर दिन थालिन्। यही क्रममा देवी घरती छोरा जन्माउन हुर्काउन लागेको फाइदा टीका पुनले लिन थालिन्। टीका पुनको वर्चस्व भइरहेको बेला पूर्णकला बेसी र जुना श्रीष देखिन थाले। टीकाको बजारलाई बेसी र श्रीषले खोज्न थाले। अहिले पनि यी दुई बीच गहिरो टक्कर छ। गायिकाहरू बीच एकपछि अर्को प्रतिस्पर्धी भइरहँदा गायकमा नहुने कुरै भएन। गायिका बीच मनमुटाव नभए पनि गायकहरूका बीचमा भने बोलचाल नै बन्द हुने गरी प्रतिस्पर्धा भयो। पानी बारबारको स्थिति समेत देखा परेको थियो कुनै बेला। राजु परियारको रात चलेको बेला व्यावसायिक गायनमा झुल्किएका थिए खुमन अधिकारी र कुलेन्द्र विश्वकर्मा। राजु परियारको विकल्पका रूपमा भने यी दुई देखिएका थिएनन्। तर राजुको अनुपस्थितिको फाइदा यी दुई भाइलाई पुग्यो। अधिकारी र विश्वकर्मा बीच निकै चर्को प्रतिस्पर्धा चल्यो। पुरुषोत्तम नेउपानेको जस्तै झल्को दिने खुमन र राजु परियारको जस्तै कुलेन्द्रको आवाजको बजारमा निकै चर्चा चल्यो। बिस्तारै यो जोडी लोकगीतमा जम्यो पनि। त्यति बेला कुलेन्द्र भन्दा खुमन व्यस्त थिए। लोकलवज त्यति नभए पनि रामजी खाँडले खुमन अधिकारीको बजार सुकाइदिन थाले। खुमनको असली प्रतिस्पर्धी खाँड देखिन थाले। खाँडले पनि धेरै गीत गाए। खुमन फुर्सदिला हुन थालेको बेला रामजीको बोलवाला निकै चल्यो। त्यही बीचमा रामजी र खुमनलाई पछि पार्दै अघि बढे कुलेन्द्र। कुलेन्द्र विश्वकर्मा अहिले खुमन र रामजीका विकल्पका रूपमा देखिन थालेका छन्। संकलक एकनारायण भण्डारी भन्छन्, अहिले आफै गाउने कलाकार बढे, सबैलाई समस्या छ। कसको प्रतिस्पर्धी को हो भन्न नै मुस्किल छ। तर आफ्ना मात्रै गीत गाउनेका लागि त्यति धेरै प्रतिस्पर्धी देखिएनन्। नारायण रायमाझी, बद्री पङ्गेनी, विमलराज छेत्री, विष्णु खत्री, राजन ठकुरी, पशुपति शर्मा, राधिका हमालले त्यति धेरै अरू कलाकारसँग भिड्न परेन। अर्का संकलक शिव हमाल भन्छन्, नयाँ कलाकारको दमदार उपस्थिति देखिएन, त्यसैले अहिले पहिला जस्तो लडाईँ छैन।
अवस्था आजका लागि लोकगीतमा कसको प्रतिस्पर्धी को, कसले कसलाई पछि पारे, यो जानकारी यति नै। जानकारी उपलब्ध गराउने नेपालीकला.कमलाई धेरै धन्यवाद र यतिन्जेल सुनेर साथ दिने तपाईँलाई पनि धेरै धन्यवाद छ। आजको सामग्रीप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यस ब्लू स्काई मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। रोचक, रमाइला र समय सान्दर्भिक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।